आनन्द पनि आइरहेको छ। हेरौँ अब उत्रिने स्टेसन आयो। हाम्रो 55 सिँढी बच्यो। यो 55 सिँढीमा आउनसम्म पुरा सास फुलेर यस्तो ठुलो रहेछ। ल हेर्नुहोस्, यो सबैभन्दा माथि यो हाम्रो कामाख्या माता मन्दिरको पछाडिपट्टिको साइडको। गाइज, हामी पुन्टे र म, ल हेर्नुहोस्, आज जिप लाइनमा अब अगाडि बढ्नको लागि रेडी। म पहिला जान्छु भने सेकेन्डमा हाम्रो पुन्टे परेको छ है। हेर्नुहोस् आज जिप लाइनमा मागेको पुरा हुन्छ। ल गाइज, हामीहरू आज लुम्बिनी केबल कारमा घुम्नको लागि आइएछ। लुम्बिनी cable car private limited IME ग्रुपको लगानीमा बनेको थियो। 2080 जेठ 25बाट सञ्चालनमा आएको थियो। औपचारिक रूपमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्नुभएको थियो। 5 अर्बको लगानीमा बनेको थियो। बुटवल गोल पार्कदेखि बसन्तपुर पाल्पा जोड्ने गर्दछ। लम्बाइ 3 किलोमिटर, समय 10 मिनेट, टोटल गन्डा 25, 600 यात्री दैनिक लाने ल्याउने क्षमता भएको लुम्बिनी प्रदेशको पहिलो केबल कार मानिन्छ। त्यसैले एकपटक यहाँ भिजिट गरेर इन्जोय लिनको लागि पनि अनुरोध गर्दछु। धन्यवाद। के खाने हो? यसको एक्टिभिटिजहरू हेर्नु, चकचक। माथि कामाख्या माताको दर्शन गर्न जाँदैछौँ। यो बेसको दृश्य एकपटक हेर्नुहोस्, चारैतिरको कस्तो छ, यस्तो छ। ल हेर्नु तलको बेस अति सुन्दर। टिकट काउन्टर रहेछ। दुईतर्फीको लागि 750 रुपियाँ रहेछ। हाम्रो दिनभरि नै केबल कारको यात्राको साथसाथमा माथि गएर चिसो हावा खाने र इन्जोय गर्ने प्रोग्राम छ। अब हामी इन्ट्री हुन लाग्यो, स्वागतम भनेपछि आयो। यहाँ यो नम्बर देखाएर मात्र भित्र जान सकिँदो रहेछ। त्यति भिड नरहेछ, खाली खाली रहेछ। अहिले फेरि हल्का हल्का प्याक हुँदैछ। भनेपछि अहिले यो गर्मीको कारणले होला सायद। चलो चलो चलो, यो चढिहाल्ने अरे ढ्वाक्कै। अब चढिहाल्यो हामी, ल ढ्वाक्कै।
यसो यतातिर यसो बहिनीले फोटो खिचिदिनुहुन्छ, यसो एकचोटि यतातिर हेर्नु।
ल थम थम। ल अब हामी यहाँबाट माथि गइयो। केबल कारको यात्रा एकदम इन्जोय त छ, फेरि पनि अब यहाँबाट लाग्यो भनेपछि कति मिनट लाग्दो रहेछ हेरौँ। अब उकालो लाग्यो।
गइयो गइयो।
हामी उकालो लाग्यो भनेपछि हल्का पसिनाले लद्द बनाएर अब फेरि हल्का माथि गएपछि यो पसिना सुक्छ होला। आज दिनभरि यो पसिना सुकाएर शीतल खाएर इन्जोय लिएर आउने छ। ल हेर्नुहोस्, म दोस्रा पटक आउँदैछु।
अस्ति नै लाइन गऱ्यो नि, रुटीको अड्केको नि हामीहरूको।
ल पसिनाको धारो लायो हजुर। यति गर्मी छ, अब माथि गएर फेरि शीतलको मजा लिनु पर्ला।
शीतल छ कि यस्तै छ माथि?
होइन, छैन छैन, यस्तो होइन, गर्मी त बहुत।
एकदम तगडा गर्मी रहेछ। कान पनि दुम्यो भनेपछि 600 केजी यसले वेट थाम्न सक्ने क्यापेसिटी रहेछ। ल यो सिद्ध बाबाको तल खोला देखिँदो रहेछ। ल गाइज, यति पसिना आयो, यो पसिनाले पुरा आँखा हेर्न पनि सकिएको छैन।
एकचोटि छिटो गर्मी लाग्छ।
तल यो तलको दृश्य,
ट्रली आयो।
गर्मीको कारणले गर्दा केटाले पनि पसिना निकाल्यो। ल हेर्नुहोस्, ल आयो कुण्डा।
नचल्नु त धेरै चल्नु बुर्क बुर्क। हजुरको झन् कुद्दिनु हो। कानतिर खोल्नु हो न। ए अब फेरि अब
अब माथिको स्टेसनमा आइपुग्न लाग्यो। अलिकति मौसमले पनि साथ दियो, हल्का सरर शीतल पनि भयो, आनन्द पनि आइरहेको छ। हेरौँ अब उत्रिने स्टेसन आयो भनेपछि अब ढक्ल ढक्ल गर्यो। ल हामी माथि आइपुग्यो भनेपछि एकदम शीतल रहेछ। अब झर्नको लागि हाम्रो पुन्टे झरो त्यस। ल फाइनली यहाँ आइयो। खै एसीको चिसो हो या यहाँ माथिको चिसो हो, यति आनन्द हो, आनन्द आइयो। ल एकछिन बसेर जाऊँ, एकछिन बसेर जाऊँ चिसो हावा खाएर। ल हामी एकछिन बसेरै जाने विचार गरेर, यस्तो गर्मी थियो तल, आनन्द आयो। ल हेर्नु, यहाँ आएपछि आनन्द आयो। मा कामाख्या देवी दर्शन गर्न अब हामी माथि हिँड्यो। माथि यो जिप लाइनहरू पनि रहेछ। हाम्रो पुन्टेलाई जिप लाइन खेलाउनु पर्ला भनेपछि अब हामी मन्दिर जाने बाटोतिर लाग्यो। वे टु टेम्पल टोटल 178 सिँढी रहेछ। ल हेर्नु, यति मिहिनेतले बनाएको रहेछ। 178, 77, 76, 75, 74। ल हेर्नु, अनि पछि अझै 155 सिँढी रहेछ, अझै 100 सिँढी रहेछ, 99। हाम्रो 55 सिँढी बच्यो। यो 55 सिँढीमा आउनसम्म पुरा सास फुलेर यस्तो ठुलो भनेपछि सकस छ हजुर पहाडको बसाइ तराईको मान्छेहरूलाई, त्यही भएर वाक गर्नुपर्ने रहेछ। ल हेर्नुहोस् गाइज, सास कति ठुलो फेर्दैछौँ। 5, 4, 3, 2, 1, वेलकममा पुग्यो। हरियाली डाँडा, शान्त वातावरण र मनोरम दृश्यले मन लोभ्याउँछ। धार्मिक आस्था र प्राकृतिक सौन्दर्यताको अद्भुत सङ्गम महसुस गर्न सकिन्छ। कामाख्या मन्दिर शक्ति र विश्वासको प्रतीक मानिन्छ, जहाँ दर्शन गर्दा मनमा छुट्टै शान्ति मिल्छ। केबल कारको यात्रा आफैमा अविस्मरणीय यात्रा हो। माथिबाट देखिने दृश्य झन अविस्मरणीय छ। लुम्बिनी केबल कार पुगेपछि केवल घुमफिर मात्र होइन, आनन्द पनि प्राप्त हुन्छ। यही तपाईँ बुटवल आउनुहुन्छ भने एकपटक कामाख्या मन्दिरमा दर्शन र यो सुन्दर यात्रा अवश्य अनुभव गर्नुहोस्। हाम्रो यात्रा अन्तिमसम्म हेर्नुहोस्। थप रमाइलो दृश्यहरू भिडियोमा हेर्नुहोला। धन्यवाद। ल हेर्नुहोस् गाइज, बजे नाति लुम्बिनी केबल कारमा इन्जोय लिँदैछन्। आज दिनभरिको इन्जोय आज भइरहेछ, चलिरहेछ। यो कामाख्यामा आएर बाजे नाति यो जिपमा ल्यान्ड गर्दैछौँ दुईटा। हेरौँ अब यहाँको एक्टिभिटिजहरू कस्तो हुन्छ। आज प्रिन्स गुरुङ पनि जिप लाइनमा खेल्दैछ है। यता मैले उताबाट भिडियो गर्छु। तेरो स्वरूप पुरा बद्ल्यो हेर केटा, अब त केटाको रूप होइन।
तिमीभन्दा सानो भाइ अघि गइसकेको छ, त्यही थियो।
डराउँछस् कि डराउनुहोस्? डर लाग्दैन नि? लाग्दैन भन्छ कि। अघि कति सानो भाइ गएको देखेस् नि, एरिक जत्रै। ल हेर्नुहोस्, अब हामी केही छिनपछि यहाँबाट जिप लाइनको स्टार्टिङ पोइन्टमा छौँ। अब स्टार्टिङ पोइन्टबाट फेरि अगाडि बढिन्छ है। गाइज, हामी पुन्टे र मल्ल हेर्नुहोस् आज जिप लाइनमा अब अगाडि बढ्नको लागि रेडी। म पहिला जान्छु भने सेकेन्डमा हाम्रो पुन्टे परेको छ है। नम्बर पुन्टेको नम्बर सेकेन्डमा पऱ्यो। म गएँ है पुन्टे, ल let's go. ल गाइज हेर्नुहोस् आज जिप लाइनमा ढक्क आइपुग्यो।
टेक्नु, खुट्टाले टेक्नु न।
धेरै यता धेरै वेट आयो। ल गाइज फाइनली अब यताको स्टेसनमा आइपुग्यो ठिकठाक। अब हाम्रो पुन्टे आउँदैछ एकछिनपछि है। ल हाम्रो पुन्टे आयो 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 आयो। ड्रग होइन, सेफ्टी हुँदो रहेछ। हेर तँ त तगडा आइस त यार, ल हेर त। होइन खतरा नहुने रहेछ, यताबाट कन्ट्रोल गर्ने पनि नहुने रहेछ। ल हाम्रो प्रिन्सको पनि आज जिपको एक्सपिरियन्स एकदम सफल भयो। कस्तो लाग्यो प्रिन्स? डर लाग्यो? बाजे नातिको जो आजको यो जिप लाइनको अनुभव सक्सेस भएको। ल गाइज यो जिप लाइनको नयाँ अनुभव लिएर हामी सिँढीबाट तल झर्दैछौँ। एकदम रमाइलो लाग्दो रहेछ। यो फौजमा हेलिबन प्लस स्लाइडिङहरू त काफी गरेको थियो, तर यहाँ अलि सजिलो लाग्यो। लुम्बिनी केबुल कारमा है। अब आस्ते आस्ते केबुल कार चढ्नको लागि तल झरिँदैछ। 178वटा सिँढीमा अब तल झर्दैछौँ हामी। ल गाइज हामीहरू अब कामाख्या मन्दिरबाट तल केबल कारको स्टेसनमा आइयो। अब यहाँदेखि बुटोल जाँदैछौँ। अब चेक भइसकेपछि अब हामी यहाँबाट लाग्यो। नम्बर बाई जानु पर्दो रहेछ। अब हाम्रो नम्बर अलि पछि पर्छ होला, त्यस कारणले गर्दा केही छिन वेट गर्नुपर्ने जस्तो लाग्यो। अब हामी जाने यो केबुल कार आयो। अब हामी यही केबुल कारको कुण्डामा जाँदैछौँ हामी तिनजना। ढोका खुल्यो भनेपछि अब जानु पर्यो। ल जय कामाख्या माता, रक्षा गर्नुहोला। ल यहाँबाट अब केबुल कार स्टार्ट भयो। अब हामी तल जाँदैछौँ। आज माथिको गर्मी सर्दी सबै लिएर फेरि तल जाँदैछौँ। ल हिँड्यो अब तल बुटोलतिर बुढाबुढी गर्मी खान। गर्मी त यहाँ पनि छ, फेरि पनि बुटोलभन्दा केही विशेष राम्रै छ यहाँको मौसम। अब हाम्रो चिन्टेले पनि आज एक्सनमा एक्सन लिएकै छ। गर्मी अब केही छिनपछि यसले लिन्छ। बाई बाई गर्यो, अब तल झर्यो। माथि कसेको छन् अब हेर्न भनेर, अब हेरौँ के हेर्छन् यिनीहरूले। अघि जाँदा भन्दा अहिले अलिकति शीतल पनि रहेछ, मजा पनि आइरहेछ। अघि त धेरै गरम थियो। ओहो,
उल्लु त उडेछ।
अहिले त आनन्द आएको छ यार, शीतल भयो। लुम्बिनी केबल कारको सुरुको स्टार्टिङको स्टेसन आइगयो। यो बुटोल बजार तिनौ पुल पनि देखिँदो रहेछ। आयो अर्को खाली, अब माथि जाने खाली हुन्छ, माथिबाट तल आउने भोरी भोरी हुन्छ। ल गाइज पुग्यो अब स्टेसनमा ठ्याक्कै ट्याङ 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 सी you again भनेपछि अब ध्यान हामी
कति धेरै लाइन।
स्टेसनमा पुग्यो। ढ्वाक्क भनेपछि अब खोलो हाम्रो प्रिन्स ठ्याक्कै झर्यो हाम्रो। फाइनली हामी लुम्बिनीको स्टेसनमा आइयो। एक्जिट भन्यो, अब हामी बाहिर लाग्यो भनेपछि अब लुम्बिनी केबुल कारको भिजिट खतम भयो। ल गाइज, आजको दिनभरको लुम्बिनी केबुल कारमा माथि कामाख्या माताले दर्शन गर्न गइयो। त्यसपछि ठिकठाक सही सलामत अब घरतिर जानको लागि अब माथिबाट डाउन भएर तल आइयो।